नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी गधानी। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले दुई सातादेखि जारी सदनको गतिरोध अन्त्य गर्न अधिकतम प्रयास गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बिहिबार बसेको माओवादी पदाधिकारी बैठकले भिजिट भिसा प्रकरणलाई लिएर लामो समयदेखि भइरहेको सदनको गतिरोध अन्त्यका लागि जिम्मेवार प्रतिपक्षको हैसियतले अधिकतम पहल गर्ने निर्णय गरेको हो। माओवादी प्रवक्ता अग्नि सापकोटाले बैठकपछि बोल्दै भिजिट भिसा प्रकरणमा व्यक्ति विशेषमा ध्यान नरहेको भन्दै छानबिन भने अपरिहार्य रहेको पार्टीको निष्कर्ष रहेको बताएका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद नरबहादुर विष्टले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने बताएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै सांसद विष्टले गृहमन्त्रीको राजीनामाको माग दोहोऱ्याएका हुन्। भिजिट भिसाको आवरणमा मानव तस्करीमा संलग्न नभएको पुष्टि भएको कारण गृहमन्त्रीमाथि छानबिन हुन आवश्यक रहेको उनको भनाइ छ।
64,849 हजार सयको दरले चाहिँ टिकटको बिना प्रतिस्पर्धा एउटा कम्पनीले दिने काम हुन्छ र त्यो सम्झौता हुन्छ। त्यो सम्झौताबाट 10,855 जना 55वटा टिकट बेचिन्छ, जसको टिकटको मूल्य 90,000देखि 1 लाख हुन्छ। तर त्यो सरकारी कर्मचारीको मिलिमतमा 1,50,000।
भिजिट भिसा प्रकरणमा देखिएका अनियमितता, भ्रष्टाचार र मानव बेचबिखनबारे छानबिन गर्न संसदीय वा न्यायिक छानबिन समिति गठन गर्नुपर्ने समेत उनको माग छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको छ। पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज अध्यक्ष नेपालसहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। मुद्दा लाग्नेमा पूर्व कानुन मन्त्री प्रेमबहादुर सिंह, तत्कालीन भूमि सुधार सचिव छवि राज पन्त लगायत रहेका छन्। अध्यक्ष नेपालसँग 18 करोड 98 लाख 50 हजार बिगो माग दाबी भएको विशेष अदालतका सूचना अधिकारी एगेराज रेग्मीले जानकारी दिएका छन्। काभ्रेमा रहेको पतञ्जली योग पीठ तथा आयुर्वेदिक कम्पनीका नाममा रहेको हदबन्दी छुटको जग्गा किनबेच गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यक्ष नेपाल सहितको बयान लिएको थियो। 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा मन्त्री परिषदबाट निर्णय गरेर हदबन्दी छुटमा रहेको जग्गा खरिद गर्ने स्वीकृति दिएको थियो। तर पछि हदबन्दी भन्दा बढी कानुन विपरीत जग्गा बिक्री गरेको भन्दै उजुरी आएपछि अख्तियारले यसबारेमा अनुसन्धान अघि बढाएको थियो।
जम्मा जग्गा खरिद भएको चाहिँ 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम त्यति बेलाको 18 करोड 58 लाख 50 हजार रहेको देखिन्छ आरोपपत्रमा र हदबन्दीभन्दा बढी बेचेको जग्गा 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिन्छ।
अख्तियारमा भ्रष्टाचार मुद्दा दायर भएसँगै एकीकृत समाजवादीका सांसद माधव कुमार नेपालको पद निलम्बन परेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 अनुसार भ्रष्टाचार मुद्दा लागेमा मुद्दा किनारा नलागेसम्म स्वत निलम्बन रहने व्यवस्था रहेको छ। संघीय निजामती सेवा सम्बन्धी कतिपय प्रावधानहरूप्रति आपत्ति जनाउँदै कर्मचारीहरूले सिंहदरबार केन्द्रित धरना जारी राखेका छन्। नागरिक सेवा मैत्री एवं कर्मचारी मैत्री ऐन जारी गर्नुपर्ने माग गर्दै नेपाल कर्मचारी संगठनको अगुवाईमा कर्मचारीहरूले बिहिबार पाँचौं दिन पनि धरना कार्यक्रम जारी राखेका हुन्। कर्मचारीको वृत्ति विकास हुने खालको ऐन प्रस्ताव नगरिएको भन्दै कर्मचारीहरूले निरन्तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना दिँदै आएका छन्। नेपाल कर्मचारी निजामती कर्मचारी संगठनका वरिष्ठ उपाध्यक्ष प्रभास शाहले जेठ 25 गतेदेखि आन्दोलनको स्वरूप परिवर्तन गरेर देशभर आन्दोलन गर्ने चेतावनी दिएका छन्।
पाँचौँ दिन हो।
भोलि छैठौँ दिन हुन्छ। भोलिसम्म हाम्रो यही धरना कार्यक्रमको निरन्तरता हो र पर्सि निपर्सीबाट 25 गतेबाट हामी फरक नयाँ कार्यक्रम देशव्यापी रूपमा ल्याउने चाहिँ अहिले हामीले अस्ति प्रेस विज्ञप्ति मार्फत सबैलाई जानकारी गराएका छौँ। र हामी सिंहदरबारभित्र आन्दोलन गरिरहँदा र यही सिंहदरबारभित्रबाट देश चलाइरहँदा हाम्रा कुरा नसुन्ने, हामीले सुनाउन नसकेका हो कि सुन्न नचाहेको।
निजामती कर्मचारीको हक अधिकार सुनिश्चित गर्नुपर्ने माग राख्दै कर्मचारीका ट्रेड युनियनहरूले आन्दोलनका कार्यक्रमहरू गर्दै आएका छन्। यस्तै नेकपा एमाले निकट निजामती कर्मचारीहरूको संगठन नेपाल निजामती कर्मचारी संगठनले तीनवटै तहमा कार्यरत कर्मचारीलाई निजामती कर्मचारीको परिभाषामा समावेश गर्न माग गरेको छ। संगठनले अघि सारेका मागहरू पूरा नभए चरणबद्ध आन्दोलन अगाडि बढाउने समेत बैठकले निर्णय गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै संगठनकी अध्यक्ष भवानी नेउपाने दाहालले नेपाल निजामती कर्मचारी संगठनले कार्यालय सहयोगदेखि मुख्य सचिवसम्मको आवाज उठाउँदै आएको बताएकी छन्।
गरेको आन्दोलन यो नेपाल निजामती कर्मचारी सङ्गठन कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको आवाज उठाउने सङ्गठन हो। किनभने हामीले यो ट्रेड युनियन राइट प्राप्त गर्दा हामीलाई उपसचिवसम्म दिने गरी चाहिँ सङ्कल्प प्रस्ताव पारित भएको थियो। तर कालान्तरमा पछाडि त्यस्तो निर्णय गर्दै गर्दा हामीले कार्यालय प्रमुखको बाहेक अवस्थामा हामी शाखा अध्यक्षसम्मलाई यो ट्रेड युनियन अधिकार सुनिश्चित गरेर अहिले हामी वैधानिक तरिकाले यो हाम्रो सङ्गठनहरू सञ्चालन गरेको यहाँहरूलाई विदितै छ। र आज हामीले कार्यालय सहयोगीको पनि कुरा उत्तिकै उठाउनुपर्छ र मुख्य सचिवको पनि कुरा उठाउनुपर्छ। किनभने हामीले मुख्य सचिवको कुरा त उहाँहरूलाई ट्रेड युनियन राइट छैन, त्यसकारण पनि उहाँहरूको कुरा हामीलाई उठाउनुपर्छ।
कुनै पनि पदमा 5 वर्ष सेवा अवधि भएका कर्मचारीलाई एक तह र 10 वर्ष सोभन्दा बढी सेवा गरी योग्यता पुगेका कर्मचारीलाई एक श्रेणी बढुवा गर्नुपर्ने संगठनको माग रहेको छ। गृहमन्त्री रमेश लेखकले मनसुन सक्रिय हुने पूर्व सन्ध्यामा विपद प्रतिकार्य तयारीलाई तीव्रता दिएका छन्। देशभर बाढी, पहिरो र डुबानको जोखिम उच्च रहेको समयमा गृहमन्त्रीले नेपाल प्रहरी, सशस्त्र प्रहरी नेपाल र विपद व्यवस्थापन कार्यालयको निरीक्षण गर्दै सरकारवाला निकायहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएका हुन्। गत वर्षको बाढीबाट भएको जनधनको क्षति र यस वर्ष झनै ठूलो विपद आउन सक्ने पूर्वानुमानलाई ध्यानमा राख्दै गृह मन्त्रालयले आवश्यक समन्वय र तयारी सुरु गरेको छ। 3 दिनदेखि गृहमन्त्री लेखकले विभिन्न सुरक्षा निकायहरूसँग भर्चुअल बैठक मार्फत निर्देशन दिँदै विपद प्रतिकार्यमा तयारी अवस्थामा रहन आग्रह गरेका छन्। गृह मन्त्रालयले विगतका विपद घटनाबाट सिक्दै प्राविधिक जनशक्ति र उपकरण तयारी अवस्थामा राख्न र स्थानीय तह प्रदेश सरकारसँग समन्वय बढाउन आग्रह गरेको छ। विशेष गरी बर्खायाममा बाढी, पहिरो र डुबानका जोखिम न्यूनीकरणमा समयमै सूचना प्रवाह र उद्धारमा जुट्न आवश्यक भएको मन्त्रालयको भनाइ छ। प्रहरीप्रति नागरिकको आशा र विश्वास बढिरहेको अवस्थामा प्रहरी संयन्त्रले जनताको अपेक्षालाई सेवा भावसहित सम्बोधन गर्नुपर्ने मन्त्री लेखकले जोड दिएका छन्। साथै सशस्त्र प्रहरी बल नेपाललाई पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग समन्वयमा रहेर काम गर्न सुझाव दिएका छन्। जेठ 28 गतेबाट मनसुन सक्रिय हुने अनुमान गरिएको सन्दर्भमा गृहमन्त्रीले आजैदेखि तयारी अवस्थामा रहन र सम्भावित घटनाका लागि चनाखो रहन निर्देशन दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटक दर्शकहरू नेपालको पर्यटन क्षेत्रको विकासका स्तम्भ भएको बताएका छन्। 9औं राष्ट्रिय टुरिस्ट गाइड सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले पर्यटक पथ दर्शक प्रदर्शनहरूले पर्यटकहरूलाई मात्र नभएर देशकै पर्यटन क्षेत्रको बाटो देखाइरहेको बताएका छन्। देशभक्ति भावना र व्यावसायिकतालाई सुदृढ बनाएर निष्ठाको साथ यो क्षेत्रमा लाग्न आग्रह गर्दै मन्त्री पाण्डेले पर्यटक पथ प्रदर्शनहरूका तत्काल समाधान गर्नुपर्ने समस्या समाधान गर्ने विश्वास व्यक्त गरेका छन्।
टुर गाइडको हिसाबले हामीहरू नेपालको पर्यटन क्षेत्रको केन्द्रबिन्दुमा छौँ, न्युक्लियसमा छौँ। हामीले राम्रो भनिदिँदा दुनियाँले नेपाललाई राम्रो भन्छ, हामीले राम्रो नभनिदिँदा मात्रै होइन, हामीले राम्रो गर्दा नेपाल राम्रो भन्छ र मान्छे एकपटक आएको मान्छे पटक पटक आउँछ, एकपटक आएको मान्छेले अरूलाई पनि जान भन्छ। हामीले नराम्रो गरिदिँदा मान्छे फर्केर पनि आउँदैन। त्यसैले नेपालको पर्यटन क्षेत्रको विकासको न्युक्लियस ठाउँमा छौँ, हामी केन्द्रबिन्दुमा छौँ। हामीले नै गाइड केवल टुरिस्टहरूलाई गाइड गर्दैनौँ, नेपालको देशको चाहिँ पर्यटनको गाइड गर्छौँ।
साथै काठमाडौँ केन्द्रित पर्यटक पथ प्रदर्शकहरूको सञ्जाल देशव्यापी विस्तारका विषयमा सम्मेलनमा छलफल हुने विश्वास व्यक्त गर्दै आउने समस्या समाधानका लागि सरकार साथमा रहेको बताएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक विस्तारको काम समयमा पूरा नहुँदा नवलपुरको दाउने क्षेत्रमा यात्रुले शास्ति खेप्नु परेको छ। 3 वर्षमा सक्ने गरी 2075 सालमा ठेक्का सम्झौता भएको सडक 7 वर्षदेखि निर्माणाधीन रहँदा यात्रुले शास्ति खेपिरहनु परेको हो। पुल भाँचिएपछि बनाइएका अस्थायी डाइभर्सन र सामान्य पानी पर्दा पनि चिप्लिने दाउनेको सडकले निर्धारित समयमा गन्तव्यमा पुग्न असम्भव जस्तै भएको छ। बर्दघाटबाट दुम्केवास आउजाउ गर्न 12 घण्टासम्म जाममा बस्नु परेको यात्रुहरू बताउँछन्। दाउनेको सडक विस्तारका लागि भन्दै एक महिनासम्म राति 5 घण्टा र 5 दिनसम्म दिउँसो 5 घण्टा गाडीको आवागमन रोकेर काम गरिए पनि काममा खासै प्रगति भएको छैन। यसअघि सकेसम्म दाउने सहित सबै बाटोको एकतर्फी कालोपत्रे गरिसक्ने नभ्याएमा दाउने बाहेकको काम सक्ने लक्ष्य भए पनि अब त्यो लक्ष्य टाढा बन्दै गएको सडक आयोजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनाल बताउँछन्। वर्ष लागिसक्दा पनि चोरमारा, आरुखोला, धुम्केवासको मुख्य सडक एकतर्फी पनि कालोपत्रे हुन सकेको छैन। रुसले युक्रेनमा जवाफी आक्रमण गर्ने तयारी गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनले एयरबेसमा गरेको ड्रोन आक्रमणको जवाफ दिने तयारी गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। ट्रम्पले रुसी राष्ट्रपतिसँग भएको फोन वार्तापछि रुस जवाफी कारबाहीको तयारीमा लागेको खुलासा गरेको बताइएको छ। रुसले पनि सेना अपरेसनको छलफल भइरहेको बताएको छ। ट्रम्पले पुटिनसँग 1 घण्टा बढी समय भएको फोन वार्तामा युद्ध विरामका लागि ठोस केही नभएको बताए। यता पुटिनले युक्रेन युद्धबाट भागेको तथा आतंककारी संगठनमा परिणत भइरहेको आरोप लगाएका छन्। गत मंगलबार रुसी एयरबेसमा युक्रेनले आक्रमण गरेपछि अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिनबीच पहिलो पटक कुराकानी भएको हो। क्रिस्टियानो रोनाल्डोको कप्तानीमा पोर्चुगलको म्युनिखमा सम्पन्न नेसन्स लिग सेमिफाइनलमा जर्मनी विरुद्ध 25 वर्षपछि ऐतिहासिक जित निकालेको छ। बुधबार राति सम्पन्न खेलमा पोर्चुगलले जर्मनीलाई 2-1 ले हरायो। यो सँगै पोर्चुगल फाइनलमा प्रवेश गर्यो। 40 वर्षीय रोनाल्डोले निर्णायक गोल गर्दै आफ्नो 137औं अन्तर्राष्ट्रिय गोल पूरा गरे। उनी जर्मनी विरुद्ध गोल गर्ने सबैभन्दा जेठा खेलाडी बनेका छन्। यसअघि उनले जर्मनी विरुद्ध खेलेका 5 खेलमा हार बेहोरेका थिए। पोर्चुगलले यसअघि जर्मनीको भूमिमा अन्तिम पटक सन् 1985मा जित निकालेको थियो। बुधबारको खेलमा जर्मनीले 48औं मिनेटमा फ्लोरियन बिर्ट्सको हेड मार्फत अग्रता लिएको थियो, तर पोर्चुगलका प्रशिक्षक रोबर्टो मार्टिनेजले फ्रान्सिस्को कन्सेसेओ र भिन्टिनाहालाई मैदानमा पठाएपछि खेलको गति बदलियो। कन्सेसोले 63औं मिनेटमा बराबरी गोल गरे भने 5 मिनेटपछि नुनो मेन्डेसले क्रमशः रोनाल्डोले विजय गोल गर्दै पोर्चुगललाई फाइनलमा पुर्याए। पोर्चुगलका लागि पीएसजीका जोआओ नेभेस र नुनो मेन्डेसले प्रभावशाली प्रदर्शन गरे। जर्मनीका डेब्यू खेलाडी निक बोल्टे माडले पहिलो हाफमा राम्रो मौका पाए पनि गोल गर्न सकेनन्। अब दोस्रो सेमिफाइनल बिहिबार फ्रान्स र स्पेन बीच स्टुटगार्टमा हुनेछ। जर्मनीले तेस्रो स्थानका लागि पराजित टोलीसँग खेल्ने भएको छ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।